मर्निङ गाइस, हाम्रो चाय आइसकेको छ।
तान्छ भाइले।
ओइ।
उयो लामो।
ओइ, हाम्रो लागि पनि बिस्किट लिएर आइज है। त्यहाँ पर उयसमा छ, मिटकेसमा, ए भित्र।
पप्पालाई दिनु।
यहाँ।
खान्छ झन्।
ममताले बोकेर गएको छ नानीहरूलाई दिनु। हेची हेची, हेर नि यहाँ।
उता पल्टिन्छ, उता उता पल्टिन्छ।
हेलो जयान। गरेको छ अरे त मेसेजहरू तिमीलाई।
नहीं के
हामीले यहाँ खेल्दैछौँ जयान र म, हेर्नु न। ट्याप्पा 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 ट्याप्पा।
ले आउनु न।
नाक दुल्छौ न भाइमा म ट्याप्पा।
छिट्टो आउनुहोस् न।
हेर्नु न।
ये बोल रहे हो?
ए।
यो।
वो भी है। चिया टाइम भयो हाम्रो त्यहाँ, रस भिजाएर खाँदैछ। ए, तातो छ नि, भाइले बिस्किट खाँदैछ। दामी। यता चाहिँ पार्लेजी। चना र करेला खाँदैछु म चाहिँ यहाँनिर।
यहाँ देखाइदिएन फिङ्गर पकाएको कस्तो।
आन्टीले जयानलाई चाहिँ फिङ्गर भुजिँदैछ। ल, हतार भइसक्यो छैन हौ जयानलाई।
पक्री पनि राखेको छ यहाँनिर। बहिनी निकाल्दैन किन गर्छ।
कहिले हुन्छ?
भयो।
पक्रिन्छ।
टडी जान्छ अबतिर।
तातो छ है, तर अहिले नहुँदैन नि, पिल्सिन्छ भरे। त्यो एउटा न के भएर फुल्लाएर पिप जमाइरहेको थियो।
कहिले हौ?
अघि सुबह र ममताले छेँडै निकालिदिएको।
पर तँलाई त दिँदिनँ अब खान्छ।
सेल्लेपछि खानुपर्छ, जा जयान। तातो।
ल।
यता पनि छ। झ्याम्ली पनि आएछ नि त। ल।
खानु अझै।
आची। बोजूको काखमा गएर मलाई पनि नमान्नु, मलाई पनि खोज्दैन पो त फेरि। यो भाइको फिङ्गर। अफ।
खाँदै खाँदै। उयो करेला खानु।
भाइले फिङ्गर खायो।
फिङ्गर टोक्ने त भइसक्यो है।
त क्र्याक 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 पार्दैछ त्यहाँनिर।
दाँत पलाएको छ नि भाइ, चट्टा खाइदे।
आम्मामा।
खतरा पो खान्छ नि। कराक कुरुक है। खै?
दिँदैन, एक्लै खेल्छ अरे। दिनु त मान्दैन। जयानले हेर्नु, खेल्दैछ है, जयान खेल्दैछ।
अम्बो। आइज। कस्तो उफ्रिन्छ।
जयान, जाऊ, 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 जाऊ। हात घोच्छ है, छैन होला नि घोच्ने कुराहरू।
मङ्कीको पो खिचिदिनु भने उहीँनिर।
खोइ?
ऊ त्यहाँ नै बसेको, ऊ हल्लाउँदैछ सिरिस। टाढो देख्छ होला त्यहाँबाट है।
मङ्की त्यहाँ रहेछ, म खिची हेर्छु ल, भेट्दै भेट्दैन। मङ्की। बाबा, मङ्कीलाई जुम गर्छु म। ऊ पर रहेछ कि।
हेर्छ होला त्यो। अस्ति चाहिँ नि सेतो ढेँडो पो बसिरहेको थियो त माथि।
मङ्की हेर यहाँबाट। म चाहिँ बनाउँदैछु अहिले भने चाहिँ फ्राई राइस है। फ्राई राइसको लागि चाहिँ यहाँ मैले कोपी पकाउँदैछु। यो चाहिँ अब बेलुकाको भातलाई चाहिँ अब फ्राई राइस गर्दैन भने चाहिँ त्यो भात कसले खाँदैन हो, यादै गर्दैन। त्यही भएर चाहिँ अब फ्याँक्नु किन भनेर चाहिँ म चाहिँ फ्राई राइस बनाउँदैछु अहिले भने चाहिँ यहाँ। अन्त म यहाँ हो। अन्त यहाँ मेरो जयानको भात पाक्दैछ, यो बेसी भएर यहाँ ग्यासमा झरेछ हो। के गर्नु गाइस, तपाईँहरू त अब बेलुकाको भात बिहान खानु हुँदैन होला, हामी त खान्छौँ है। किन फ्याँक्नु, फ्याँक्नु हुँदैन। त्यही भएर चाहिँ फ्राई राइस बनाउँदैछु म। राइस यहाँ छ है।
बनाएर खाने हो। फेरि म चाहिँ नर्मल फ्राई राइस बनाउँदिनँ नि त, मेरो चाहिँ फ्राई राइस बनाउने तरिका अर्कै छ। मैले जतिको मिठो फ्राई राइस त अरू कसैले त बनाउँदैन, थाहै भएको कुरा हो। फ्राई राइसमा चाहिँ मैले भन्दाखेरि चाहिँ चामल हालिसकेको छु। अनि त्यसपछि यसलाई यसरी चलाउनु पर्ने हुन्छ नि त गाइसहरू होइन। ठुलो कराईमा चाहिँ खाना बनाउनुको मजै अर्को हुँदो रहेछ कि क्या, चलाउनु पनि सजिलो हो। को फिल भइदिन्छ नि हौ गाइसहरू। ग्यासलाई अलिकति स्पिडमा राखौँ, त्यहाँदेखि चाहिँ अलिक तातेपछि चाहिँ स्लोमा राख्ने, एकैछिन तात्तिनु पऱ्यो नि त, बेसी ठुलो राख्यो भने पनि फेरि के हुन्छ भने भात टर्किएर। ढेँडो खाने मान्छेहरू हेर न यहाँनिर
म कहिले ढेँडो खाँदिनँ, मन पर्दैन मलाई कि।
ढेँडो खाएन।
कस्तो स्वादिष्टले खाँदैछ भने चाहिँ नि। अब यहाँनिर तपाईँहरूलाई यहाँ हेर्नुहोस् त, सबै
यस्तो मिठो ढेँडो तपाईँले कसले भी दिँदैन मम्मी।
ढेँडो
ढेँडो त
यस्तो
कतिको कति ढेँडै नथ्यो त,
बच्चाहरूले त आज ढेँडै खायो, छक्कै पर्नु, चोपेर खानु पर्छ चोपेर।
चबाउनु हुँदैन त, प्लुत्तै पनि निल्नुपर्छ त।
चबाने हुँदैन यो।
चपाउनु पर्दैन, पुलुत्तै निल्नु पर्दछ हेर्नुहोस्।